हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ हाम्रो यो प्रार्थनामा। जजना अहिले हेर्दै हुनुहुन्छ अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ अनि लाइक गर्नु, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु अनि कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न चाहिँ नबिर्सिनु होला। म पास्टर दिलीप पोखराबाट तपाईँहरूको लागि अनि परमेश्वरको वचन लिएर आएको छु। अनि तपाईँ यो वचन आज ध्यान दिएर सुन्नुहोला। अनि परमेश्वरसँग तपाईँले दैनिक सधैँ माग्नुपर्ने कुराहरू म तपाईँलाई आज सिकाउने छु अनि त्यो कुरा तपाईँ सुन्नुहोला। अनि परमेश्वरले साँच्चै तपाईँको जीवनमा काम गर्नुहुनेछ। अनि तपाईँको लागि खुसखबरी छ। चैत 24 गते 2082 साल, यही चैत 24मा हाम्रो चर्चमा ठुलो हिलिङ क्रुसेड यानि कि चङ्गाई सभा छ। त्यो दिनमा रोगीहरूको लागि प्रार्थना हुन्छ, ले ह्यान्ड प्रेयर हुन्छ। तपाईँ आउन सक्नुहुन्छ रोगीहरूको लागि प्रार्थना। अनि बिमारी समस्यामा हुनुहुन्छ, दुःख कष्टमा हुनुहुन्छ भने, तपाईँको कामहरू बनिरहेको छैन, असफलता छ भने तपाईँ त्यो दिनमा आउन सक्नुहुन्छ। पोखरामा हाम्रो पुरानो एयरपोर्टमा छ चर्च अहिले। तपाईँ आउन सक्नुहुन्छ त्यहाँ ले ह्यान्ड प्रेयरको लागि। अनि तपाईँ चाहिँ गर्न सक्नुहुन्छ। अनि पैसा सैसा केही पनि लाग्दैन। कतिजनालाई फेरि मनमा प्रश्न हुनसक्छ, फ्री नै हो। तपाईँ आउन सक्नुहुन्छ, ले ह्यान्ड गरेर आफ्नो लागि गराउन सक्नुहुन्छ। हुन्छ, आउनुहोस् हामी प्रेयर्समा जानेछौँ। तर प्रार्थनामा जान अगाडि हामी परमेश्वरको वचनहरू आज म तपाईँलाई बताउँछु माग्नुपर्ने कुरा। परमेश्वरसँग नम्बर वानमा जब हामी आउँछौँ भने हामीले परमेश्वरसँग के माग्नुपर्छ थाहा तपाईँहरूलाई? अब धेरैको मनमा अब धेरै कुराहरू हुन्छ होला त्यहाँ। हामीले माग्नुपर्ने कुरा यो होला, यो होला, यो होला, यो होला, यो होला, यो होला भनेर है। तर सबैभन्दा पहिला हामीले परमेश्वरसँग माग्नुपर्ने कुरा के छ भन्दा उहाँसँग हामीले दैनिक सधैँ माग्नुपर्ने कुरा भनेको उहाँसँग जोडिन पाऊँ भनेर क्या, एनी टाइम। आमेन। पहिले कुरा हामीले चाहिँ परमेश्वरसँग के माग्नुपर्छ भन्दा प्रभु सधैँभरि तपाईँको उपस्थिति मेरो जीवनमा होस्। जब तपाईँले परमेश्वरसँग परमेश्वरको उपस्थितिलाई माग्नुहुन्छ नि त परमेश्वरसँग परमेश्वरको उपस्थितिलाई माग्नु भनेको के हो वास्तवमा थाहा तपाईँलाई? त्यो परमेश्वरको उपस्थितिलाई माग्नु भनेको वास्तवमा परमेश्वरसँग जोडिएर परमेश्वरसँगै रहनु, यानि कि तपाईँको जीवन पापबाट निस्किन्छ बाहिर। तपाईँको जीवनमा यदि पाप आयो भने शैतानले काम गर्छ मेरो प्रियहरू। तपाईँको जीवनमा यदि पाप छिर्यो भने शैतानले मौका पाउँछ। ठिक छ, तपाईँले पश्चाताप गर्नुहुन्छ, आन ठाउँ छ, तर पश्चाताप गरेर मात्रै पनि हुँदैन क्या। हामीले जानी जानी त्यही पाप पटक पटक जानी जानी दोहोऱ्याउँछौँ भने कतिपटक त्यसले गर्दा हाम्रो जीवनमा समस्या आइरहन्छ। त्यही कारण हामीले के गर्नु पऱ्यो भन्दा परमेश्वरको उपस्थिति हाम्रो जीवनमा माग्नु पऱ्यो। तपाईँको उपस्थिति मेरो जीवनमा हो। तर पावलले भन्छन् नि त, दाखमद्यले नमात्या कारण त विलासिता हो, तर पवित्र आत्माले हरेक दिन भरिँदै जाऊ भन्छन् कि पवित्र आत्माले हामी हरेक दिन भरिन जरुरी रहेछ। आज कति चर्चहरूमा हामीले देख्छौँ अब परमेश्वरको उपस्थितिहरू है कति भारी रूपमा भइरहेको हुन्छ पवित्र आत्माले। अब हाम्रै चर्चमा तपाईँले हेर्नुभयो होला सायद डिडी फायर मिनिस्ट्री हाम्रो अर्को च्यानल छ, त्यसमा मैले मण्डलीका सबै कुराहरू हालि नै रहेको हुन्छु। अनि आउँदो समयमा हाम्रो अब लाइभको लागि पनि मैले तयारी गर्दैछु। सायद हाम्रो वैशाखदेखि हाम्रो लाइभ सुरु हुनसक्छ डिडी फायरमा शनिबार। अनि तपाईँ चाहिँ त्यहाँ सुन्न सक्नुहुन्छ। तर त्यहाँनिर मैले भन्न खोजेको कुरा के छ भन्दा पवित्र आत्माले भरिएको धेरै हुन्छन् है। अब त्यो कारणले मैले भन्न खोजेको हामी हरेक दिन पवित्र आत्माले भरिन आज जरुरी छ। जब हामी हरेक दिन पवित्र आत्माले भरिन्छौँ नि, परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ क्या। यस्तो काम हुन्छ नि तपाईँले एक्सपेक्टै गर्नुभएको छैन, अनएक्सपेक्टेड काम परमेश्वरले हाम्रो लाइफमा गर्नुहुन्छ।
7:15 p.m.
त त्यसको लागि के हुनु पऱ्यो भन्दा हाम्रो जीवन तयार हुनु पऱ्यो। त्यो कारणले पहिलो कुरा हामीले माग्नुपर्ने के छ भन्दा परमेश्वर हामीसँग रहनु पऱ्यो, उहाँको उपस्थिति हाम्रो जीवनमा हुनु पऱ्यो। मोसाको जीवनमा परमेश्वरको उपस्थिति थियो, त्यो कारणले के गर्यो भन्दा मोसाले कहिले पनि पाप गरेनन् मेरो प्रियहरू। मोसा परमेश्वरको उपस्थितिमा हिँड्थे, मोसा परमेश्वरको पछि पछि हिँड्थे। कहिले पनि उनी 40 दिन 40 रात न खाइकन, न पानी पिउनु, न रोटी खानु, न केही खानु, तर उनी बस्न सके। कारण के थियो भन्दा परमेश्वरको उपस्थिति मोसाको जीवनमा थियो। जब मोसा चाहिँ 40 दिन 40 रातपछि आउँछन् नि तल, उनको मुहार पुरा चम्किलो भएर कस्तो तपाईँ थाहा नि तपाईँहरूलाई होइन, इजरायलीहरूले हेर्न नसकेको, त्यो भनेको ज्योतिले भरिएको मेरो प्रियहरू। आमेन। अनि आज तपाईँ ज्योतिले भरिन जरुरी छ। तपाईँको जीवनमा आज परमेश्वरको उपस्थिति खाँचो छ। जबसम्म परमेश्वरको उपस्थिति खाँचो तपाईँले सोच्नुहुन्न तबसम्म तपाईँको जीवन फेरि गयो, सकियो। दैनिक तपाईँले परमेश्वरसँग माग्नुपर्ने भनेको उहाँको उपस्थिति तपाईँको जीवनमा हुनुपर्छ। त्यो भयो भने के हुन्छ, तपाईँ पवित्रतामा रहनुहुन्छ। जब तपाईँ पवित्रतामा रहनुहुन्छ नि के हुन्छ थाहा तपाईँको लागि? तपाईँले कमान्ड गर्नुहुन्छ तपाईँको जीवनमा।
जय मसीह सबैजनालाई। चैत 24 गते मङ्गलबारको दिन बिहान 10 बजे 2082 साल यही चैत 24 गते मङ्गलबारको दिन बिहान 10 बजेदेखि हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ। न्यु रोडमा छैन चर्च, अहिले डेम साइडमा छ, पुरानो एयरपोर्टतिर। त्यहाँ हाम्रो चाहिँ क्रुसेड हुन्छ, चङ्गाई सभा। तपाईँहरूमध्ये यदि कोही रोगी, बिमारी समस्यामा हुनुहुन्छ, असफलतामा हुनुहुन्छ, तपाईँको जीवनमा धेरै तनाव छ, असफलता मात्रै देखिरहनु भएको छ, अथवा कुनै पनि कुरा छन्, समस्या छ भने त्यो दिन चाहिँ चङ्गाईलाई, छुटकारालाई, आफ्नो आशिषलाई लिन सक्नुहुन्छ। अरू जानकारीलाई तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ एड्रेस कहाँ के बारहरू खुल्न थाल्छ है। तपाईँ बोल्नुहुन्छ, तपाईँको जीवनमा काम हुन थाल्छ, बन्धन तोडिन्छ, शैतान थर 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 थर। किन भन्दा तपाईँ पवित्रतामा हुनुहुन्छ। आमेन। त मैले भन्न खोजेको कुरा, हामीले परमेश्वरको उपस्थिति दैनिक आफ्नो जीवनमा माग्नुपर्छ। त्यो कारणले मागौँ, परमेश्वर तपाईँको उपस्थितिले मलाई भर्नुहोस् दैनिक। I want your presence Lord, भर्नुहोस् मलाई तपाईँको उपस्थितिले है। जब हामी परमेश्वरको उपस्थितिले भरिन्छौँ नि, आमामामा, अब सोच्नु न, परमेश्वरको उपस्थिति तपाईँको जीवनमा हुनु भनेको वास्तवमा पहिलो कुरा पापबाट तपाईँ अलग बन्नुहुन्छ। दोस्रो कुरा, जुन ठाउँमा परमेश्वरको आत्मा हुन्छ नि त्यो ठाउँमा स्वतन्त्रता हुन्छ भन्छ बाइबलले। आमेन, हालेलुया। के बुझ्नुभयो? स्वतन्त्रता। तपाईँ आजाद हुनुहुन्छ, तपाईँ फ्री हुनुहुन्छ त्यो कुराबाट। किन भन्दा बाइबलले भन्छ जहाँ प्रभुको आत्मा छ त्यो ठाउँमा स्वतन्त्रता छ। आमेन। हामी स्वतन्त्र हुनलाई बोलाइएको परमेश्वरको राज्यमा है। गलाती 5:1 तपाईँ 1 पढ्नुभयो भने भेटाउनुहुन्छ है। गलाती 5 अध्यायमा दुई ठाउँ लेखेको त्यस्तो कुरा। मैले भन्न खोजेको कुरा, परमेश्वरले हामीलाई स्वतन्त्र हुन बोलाउनु भएको हो भने उहाँको आत्मा, उहाँको उपस्थितिको खाँचो हाम्रो जीवनमा छ। जब उहाँको आत्मा हाम्रो जीवनमा आउनुहुन्छ, उहाँको उपस्थितिले जब हामी भरिन्छौँ नि, लाइफ सेम रहँदैन क्या। फेरि लाइफ बदलिन थाल्छ, लाइफ नेक्स्ट लेभलमा क्रस हुन्छ। तपाईँले एक्सपेक्टै नगरेको कुराहरू तपाईँको जीवनमा हुन थाल्छ। आमेन। त्यो कारणले मैले भन्न खोजेको कुरा, तपाईँको जीवनमा परमेश्वरको उपस्थिति हुनु पर्यो। बिना परमेश्वरको उपस्थिति तपाईँ केही पनि पाउनुहुन्न है। सङ्गतिको तपाईँ बिचमा आउनुहुन्छ, सङ्गति सुरु भयो, सङ्गति सुरु भएको 10-15 मिनटपछि, 20 मिनटपछि, आधा घन्टापछि आउनुहुन्छ, सुहाउने कुरा थोडी हो तपाईँलाई है। मैले भन्न खोजेको कुरा, परमेश्वरको उपस्थिति तपाईँलाई नचाहिएको वास्तवमा रियल भन्नुपर्दा कुरो त्यही हो। तर परमेश्वरको उपस्थिति बिना तपाईँ चाहिँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न, जिरो लेभलमै हुनुहुन्छ सधैँ, यदि प्रभुको उपस्थिति तपाईँको जीवनमा भएन भने। त्यही कारणले परमेश्वरको उपस्थिति आफ्नो जीवनमा खोज्नु चाहियो। प्रभु मलाई तपाईँको उपस्थिति चाहियो भनेर माग्नु दिनका दिन दैनिक परमेश्वरको उपस्थिति माग्नु। जब परमेश्वरको उपस्थिति तपाईँको जीवनमा हुन्छ नि, धेरै कुराहरू फाइदा छन्। परमेश्वरको उपस्थिति तपाईँको जीवनमा हुनुको फाइदा, पहिलो कुरा तपाईँ पापबाट अलग बस्नुहुन्छ। दोस्रो कुरा तपाईँले मागेको कुरा तपाईँले पाउनुहुन्छ। तेस्रो कुरा तपाईँ बिमारबाट छुटकारा। जहाँ प्रभुको आत्मा छ त्यो ठाउँमा स्वतन्त्रता छ है। अनि प्रभुको उपस्थिति तपाईँको जीवनमा भयो भने परमेश्वरको आशिषले धन सम्पत्ति आउँछ। आमा तपाईँ त फेरि खत्रै हो के। आमेन, हालेलुया। कहिले जब प्रभुको उपस्थिति तपाईँको लाइफमा देखिन्छ क्या। आमेन। त्यही कारण प्रभुको उपस्थितिलाई आफ्नो जीवनमा राख्ने, प्रभुको उपस्थितिलाई आफ्नो जीवनमा राखेर अनि हेर्ने, नेक्स्ट लेभलको हुन्छ क्या लाइफ है। परमेश्वरको उपस्थिति हामीलाई खाँचो छ आज। त्यही कारणले पवित्र आत्माले भरिन हामी खाँचो छ। भनौँ परमेश्वरलाई, प्रभु तपाईँको आत्माले मलाई भर्नुहोस्, पवित्र परमेश्वर तपाईँको आत्माले मलाई भर्नुहोस्। प्रभुले काम गर्नुहुन्छ, अटोमेटिकली तपाईँको लाइफ परिवर्तन हुन थाल्छ, तपाईँको लाइफ नेक्स्ट लेभलको हुन थाल्छ। तपाईँले आफैलाई के सोच्नुहुन्छ मलाई थाहा छैन, तर जब पवित्र आत्माले भरिनुहुन्छ तपाईँको लाइफ चेन्ज हुन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। चेन्ज हुनुहोस्, भर्नु, हरेक दिनमा प्रभु तपाईँको आत्माले मलाई भर्नुहोस्, हरेक दिन, हरेक दिन, हरेक दिन, दैनिक प्रभु तपाईँको आत्मा है। अनि पवित्र आत्मा आज हामीसँग हुनुहुन्छ बाइबलले भन्छ, तर आज हामी पवित्र आत्माले भरिएका चाहिँ हुँदैनौँ है। पवित्र आत्मा हामीसँग हुनुमा र भरिनुमा फरक छ। त्यही कारणले भरिनुहोस्, माग्नुहोस् तपाईँको उपस्थिति ममा राख्नुहोस् प्रभु भनेर, ताकि हरेक कुराबाट म तर्किएर तपाईँले चाहेको जस्तो जीवन म जिउन सकौँ भन्नुहोस् क्या परमेश्वरलाई। मैले भने नि त, प्रभुको आत्मा हामीसँग भयो भने के हुन्छ? पहिलो कुरा पवित्रतामा रहन्छ। पवित्रतामा भइसके पछाडि त बस, एफिसीको 4 भन्छ संसारको उत्पत्ति हुनभन्दा अगाडि नै हामी चुनियौँ अरे क्या, पवित्र र निष्कलङ्क हुनलाई अरे क्या। आमेन। तपाईँ र म आज पवित्र र निष्कलङ्क हुनलाई चुनिएको परमेश्वरको राज्यमा है। त्यो कारणले हामी चाहिँ परमेश्वरको वचनमा रहन जरुरी छ।
दैनिक आज हामीले उहाँको उपस्थिति हाम्रो जीवनमा बोल्न जरुरी छ। उहाँको उपस्थिति जब हाम्रो जीवनमा हुन्छ हामी धेरै धेरै उन्नतिमा जान्छौँ मेरो प्रियहरू। परमेश्वरको उपस्थिति बिना हामी कहिले पनि उन्नतिमा जान सक्दैनौँ। प्रभुको आत्मा छ, हामी चट्टानमा खडा हुन्छौँ। प्रभुको आत्मा छैन, हामी केही पनि होइन, हामी जिरो। प्रभुको आत्मा हामीसँग हुनु पर्यो, नत्र भने काम छैन है। आज कतिजनाले पवित्र आत्माको उपस्थिति आफ्नो जीवनमा माग्नुहुन्छ? कतिजनाले परमेश्वरलाई प्रभु तपाईँको आत्माले मलाई भर्नुहोस् भन्नुहुन्छ? कोही पनि छैन यहाँ। वाइ? किन? किन भन्दा हामीलाई त्यो कुरा थाहै छैन है। त्यो कारणले आजदेखि के गर्ने, अब दैनिक आफ्नो प्रार्थनामा परमेश्वरको उपस्थिति आफ्नो जीवनमा माग्ने। प्रभु तपाईँको उपस्थितिले मेरो जीवन तपाईँले भर्नुहोस्। आमेन। लाइफ नेक्स्ट लेभलको बन्छ यीशु मसीहको सामर्थ्य नाममा। त्यो कारणले परमेश्वरसँग अब माग्ने आजदेखि। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। तपाईँलाई थाहा छ पोखरामा हाम्रो चर्च हामी बनाउने प्लानिङमा छौँ। त्यो कारणले तपाईँहरू यदि कोही चर्च जमिनको लागि सहायता गर्न चाहनुहुन्छ भने तपाईँ हृदय खोल्न सक्नुहुन्छ प्रभुको राज्यको लागि, अनि मुठी फुकाउन सक्नुहुन्छ। आर्थिकमा यदि पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने तपाईँ मुठी फुकाउन सक्नुहुन्छ प्रभुको चर्च भवनको लागि भनेर। अथवा भनौँ न सुसमाचार काममा अरू पनि कुराहरू धेरै हुन्छन् चर्चमा, त्यसको लागि पनि तपाईँ मुठी फुकाउन सक्नुहुन्छ यदि तपाईँ मुठी फुकाउन चाहनुहुन्छ भने। अनि पोखरामा हाम्रो चर्च कहाँ छ के छ थाहा छैन, तपाईँ फोन गरेर आउन सक्नुहुन्छ। अहिले पुरानो एयरपोर्टतिर सरेको छ, न्यु रोडमा छैन, त्यो कारण तपाईँ चाहिँ आउन सक्नुहुन्छ। अनि हाम्रो हिलिङ क्रुसेड चैत 24 गते हुन्छ, चैतको 24 गते याद राख्नुहोला। त्यो दिनमा तपाईँ आउने इच्छा छ भने फोन गरेर तपाईँ बुझ्न सक्नुहुन्छ है, नामसाम टिपाउन सक्नुहुन्छ। अनि नाम पहिले टिपाउन पनि सजिलो हुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ। म तपाईँलाई प्रार्थना गर्नेछु, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो पिता, जतिजना मलाई समय हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ प्रभु येशूको नाममा। रेगे डेगे डेगा नका मन्दा नम शकथना मन्दा अलाबा होसो लोब्रो थो नखो लोब्रो या नाखा सेके दे। म प्रार्थना गर्छु in the name of Jesus, यीशुको नाउँमा हरेक बिमारीहरूलाई म डाँट्दछु निस्किनको लागि। जाऊ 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 जाऊ, फक यीशुको नाममा। Fire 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 fire. हात गोडा दुख्ने, गोडा दुख्ने बिमारी भाग यीशुको नाममा। पेट दुख्ने, ढाड दुख्ने भाग यीशुको नाममा। टाउको दुख्ने बिमारी जाऊ, माइग्रेनको बिमारी जाऊ। ए बा ला ब्रा खा सा रा ब्रान्दा ना ब्रा गो लो ब्रो खो निया मा डा ना मन्दा ला बा सेके दे। सास लिनमा गाह्रो हुन्छ भाग यीशुको नाममा। दाँत दुख्ने बिमारी जाऊ, पेट दुख्ने जाऊ, ढाड दुख्ने जाऊ यीशुको नाउँमा। महिनावारी हुँदा रगत बढी बग्ने भाग यीशुको नाममा। सेतो पानी बढी बग्ने भाग यीशुको नाममा। मुटुको बिमारी भाग यीशुको नाममा। छाती दुख्ने बिमारी भाग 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 यीशुको नाउँमा। किडनी दुख्ने बिमारी जाऊ, किडनीको बिमारी जाऊ। रा बा खान्दा ला ब्रा थो नो मोसो को थो। पथरीको बिमारी जाऊ यीशुको नाउँमा। लेब्रा गाजा रा ब्रान्दा नाब्रा खोसो थो नो। गुप्त अङ्गको बिमारी जाऊ भाग यीशुको नाउँमा। गर्भबन्ध छ खुलिजा यीशुको नाउँमा। बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन् येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु मेरो प्रभु। ओ दाँत दुख्ने बिमारी जाऊ, कपाल जाने समस्या जाऊ, जाऊ कपाल जाने समस्या यीशु मसीहको नाममा जा। यीशुको नाममा कपाल जाने समस्या सबै नाश भइजा पवित्र आत्माको आगोले। ओ माइग्रेनका बिमारी जाऊ यीशुको नाममा। डिप्रेसन भाग यीशुको नाममा। एङ्जाइटी भाग यीशुको नाममा। सपनाहरू नराम्रो नराम्रो देख्ने भाग यीशुको नाममा। काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी निस्के चल आउट यीशुको नाममा। पागलपनको आत्मा छोड चल भाग यीशु मसीहको सामर्थ्य नाममा। ओ म प्रार्थना गर्छु राइट now हरेक बिमारीहरू जाऊ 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 जाऊ। सपना नराम्रो देख्ने भाग यीशुको नाममा। निद्रा नलाग्ने भाग यीशुको नाममा। पागलपन्थीको आत्मा निस्की प्रभु येशू मसीहको सामर्थ्य नाममा। ओ राइट now जाऊ जाऊ जाऊ। बुढाबुढीमा परिवारमा झगडा छ, अशान्ति फैलाएको छ, दुष्ट आत्माले निस्की। लेखेको छ हामीमा शान्ति ल्याउने दण्ड येशूमा परेको छ, आउट यीशुको नाममा। लेखेको छ उहाँले हाम्रो दुर्बलतालाई रोगलाई उठाइलानु भएको छ। जाऊ फायर फायर जाऊ हर बिमारीहरू फायर येशू मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर, तपाईँ दया र कृपाले भरिएको हुनुहुन्छ मेरो प्रभु। म प्रार्थना गर्छु भाँचेकटीहरू जोडियोस्, ब्लकेज नसाहरू खुलिजा येशूको नाममा। बेडमा हुनुहुन्छ, व्हिलचेयरमा हुनुहुन्छ, फ्री येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु प्यारालाइसिस बिमारीहरू जाऊ। आगो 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 फायर आगो फायर आगो फायर आगो फायर आगो फायर आगो। ओ यीशुको नाममा fire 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 fire. ओ गाँजा चुरोट रक्सी खाने, तम्बाकु खाने, ड्रग्स खाने हरेक नराम्रा बानीहरू आउट येशू मसीहको सामर्थ्य नाममा। ओ जाऊ जाऊ जाऊ, free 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 free. म प्रार्थना गर्छु यीशुको नाउँमा। ओ झुटो केसहरू खतम भइजा येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु। ओ रे ब्रान्दा ला ब्रान्दा ला ब्रा गो जो रो ब्रो या नामा गाजा रा दा नामा घे जे रे हिया ला बा खसा कथा। ओ जाऊ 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 जाऊ, फ्री येशू मसीहको सामर्थ्य नाममा।
परिवारमा अशान्ति छ, खतम भइजा। शान्ति, शान्ति, शान्ति राइट now. ओ देश विदेश जाने द्वारहरू खुलोस् प्रभु। अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युके, इङ्ल्यान्ड, जहाँ जहाँको लागि एप्लाई गर्नुभएको छ, युरोप कन्ट्री, गल्फ कन्ट्रीको लागि द्वारहरू खुलिजा, विदेश जाने खुलिजा येशूको नाउँमा। PR, green card, citizenship certificate बनेको छैन, बनोस् आज प्रभु येशूको नाममा, बनोस्, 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 बनोस्। ओ जब नहुनेलाई प्रभु तपाईँ जब दिलाउनुहोस्, म प्रार्थना गर्छु। जब नहुनेलाई जब दिनुहोस् मेरो परमेश्वर। प्रमोसन होस् येशूको नाउँमा। गभर्मेन्ट जबले आशिषित भइजाउन् प्रभु येशूको नाउँमा। व्यापार, व्यवसाय, बिजनेसहरू चलेको छैन, चल्न सुरु होस् येशू मसीहको नाममा। रा बान्दा नाखा ला ब्रादा नामा गाना बान्ना बान्ना लेखे सिके। आज प्रभु उहाँहरूको जीवनमा नसोचेको काम होस् मेरो पिता, म प्रार्थना गर्छु। ओ मेरो प्रभु, उहाँहरूको जीवनमा ठुलो काम होस्। रे बान्दा ला ब्रादा ना मान्दो लोब्रो खो सोरी आना हान्दा ना बा खासे खेदै। राइट now म प्रार्थना गर्छु। ओ शान्ति, शान्ति बोल्छु मेरो परमेश्वर। ओ त्यो पैसा फँसेको छ, आओस् चारैतिरबाट, उत्तर, दक्षिण, पूर्व, पश्चिम, चारै दिशाबाट फँसेको पैसाहरू आओस् मेरो प्रभु। ऋणमा हुनुहुन्छ, हरेक ऋणका श्रापलाई म तोड्दछु, तोड्दछु येशूको नाउँमा। ओ घर, जग्गा, जमिन लिनुभएको छैन, गाडीहरू लिन खोज्दै हुनुहुन्छ प्रभु, द्वारहरू खुली जा। रे बाखा ला जा राधा नामा रिबान्दो नहोसो खुन्दलो प्रोथोनोमो या लाबादानामा साकातनामा। आजै मेरो प्रभु उहाँहरूको जीवनमा चङ्गाई बोल्दछु, आजै छुटकारा बोल्दछु प्रभु। हरेक कुराबाट मेरो प्रभु स्वर्गीय बुद्धिले भर्नुहोस् उहाँहरूको जीवनमा। हर सुगर भाग येशूको नाममा, प्रेसर भाग येशूको नाममा, थाइरोइड भाग येशूको नाममा, कोलेस्ट्रोलको बिमारीहरू जाओ, जाओ, जाओ येशूको नाउँमा। हर क्यान्सर बिमारी जाओ येशूको नाममा, हर एचआइभी बिमारी जाओ येशूको नाउँमा, हर अरू एड्स बिमारीहरू जाओ, एचआइभी जाओ येशूको नाउँमा, किडनीको बिमारी भाग येशूको नाममा, फोक्सोको इन्फेक्सन जाओ, छाती दुख्ने जाओ, स्किन एलर्जीहरू जाओ येशूको नाममा, पाइल्स बिमारी भाग येशूको नाममा, पाठेघरमा समस्या छ भाग येशूको नाममा, पित्तथलीमा समस्या छ भाग येशूको नाममा, पिनासको बिमारी छ भाग येशूको नाउँमा, निमोनिया जाओ, जन्डिस जाओ, मलेरिया, डेङ्गु भाग येशूको नाउँमा। राइट now टाइफोइडका बिमारीहरू जाओ। रे बाला ब्रा गाजा रा मान्दा नामा खोन्डोलो ब्रोथोनोमो, मुटुको बिमारी भाग येशूको नाममा, ब्रेन ट्युमरहरू छ भाग येशूको नाममा। शान्दा लाब्रा सुकेका नसाहरू काम गर्न थालोस् हरेकको जीवनमा मेरो प्रभु। तपाईँको चङ्गाई र छुटकारा, तपाईँले कोर्रा खाएर हरेकलाई तपाईँले निको पार्नुभएको छ। तपाईँको कोर्राको चोटले हरेकजना निको भएकोमा विश्वास गर्छु। राइट now free येशू मसीहको नाममा गवाही प्रकट होस् पिता। धन्यवाद, धन्यवाद। मेरो प्रार्थना सुन्नुभएको छ, हरेकको जीवनमा काम गर्नुभएको छ। महिमा तपाईँलाई दिन्छु, सबै महिमा तपाईँलाई दिँदै अनि माग्छु यो बिन्ती प्रार्थनालाई येशू प्रभुको नाउँमा, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो, यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। हाम्रो चर्चमा तपाईँ आउन सक्नुहुन्छ। 10 बजेबाट सङ्गति सुरु हुन्छ, तपाईँ आउन सक्नुहुन्छ।